होटल इच्छा लिमिटेड। होटल इच्छा लिमिटेड ICSCA नेपालको पर्यटन तथा आतिथ्य क्षेत्रको एउटा महत्त्वपूर्ण तथा पहिलो पाँच तारे होटल कम्पनी हो, जसले मधेस प्रदेशको बाराको सिमरामा जितपुर सिमरा उपमहानगरपालिका 3मा अवस्थित 97 कोठाको लग्जरी होटल सञ्चालन गर्दै व्यावसायिक तथा पर्यटकीय यात्रुहरूलाई विश्वस्तरीय सेवा प्रदान गर्दै आएको छ। यो कम्पनी सेप्टेम्बर 2015मा निजी लिमिटेडको रूपमा स्थापना भएको हो र जुन 3, 2024मा सार्वजनिक लिमिटेडमा रूपान्तरण भएको हो। होटललाई मार्च 2023मा पाँच तारे लाइसेन्स प्राप्त भएको छ, पहिले चार तारे थियो, र यसको दर्ता कार्यालय काठमाडौँको तिनकुनेमा छ। होटल इच्छा सिमराको हरियाली तथा शान्त वातावरणमा फैलिएको छ, जसमा डिलक्स, सुपिरियर, एक्जिक्युटिभ सुट तथा फ्यामिली रुमहरूसहित कुल 97 कोठाहरू छन्। साथै swimming pool, spa, gym, multicuisine restaurant, bar, banquet hall 500 क्षमता, कन्फरेन्स रुमहरू तथा अन्य लग्जरी सुविधाहरू उपलब्ध छन्। यो होटल सिमराको व्यावसायिक हबमा अवस्थित छ, जसले उद्योग तथा ट्रान्जिट यात्रुहरूलाई मुख्य रूपमा लक्षित गर्दछ र यसको कुल लगानी करिब रु 1.2 अर्ब पुगेको छ, प्रारम्भिक लगानी रु 20 करोडबाट सुरु। होटलले नेपाली संस्कृति तथा आधुनिक लग्जरीको संयोजन गर्दै ग्राहकहरूलाई अनौठो अनुभव प्रदान गर्दछ र मधेस प्रदेशको पहिलो पाँच तारे होटलको रूपमा पर्यटन क्षेत्रमा नयाँ मापदण्ड स्थापित गरेको छ। होटल इच्छा लिमिटेडको व्यवसाय मोडेल प्रिमियम आतिथ्य सेवा प्रदायकमा आधारित छ, जसले व्यावसायिक, पर्यटकीय तथा फुर्सदका यात्रुहरूलाई लक्षित गर्दै उच्च गुणस्तरको आवास, खाना तथा मनोरञ्जन सुविधाहरू प्रदान गर्दछ। मुख्य सेवाहरूमा कोठा booking, multicuisine restaurant, bar, spa, gym, swimming pool, banquet तथा इभेन्ट आयोजना समावेश छन्, जसले अन्तर्राष्ट्रिय स्तरको सेवा सुनिश्चित गर्दछ। व्यवसाय मोडेलमा सिमराको रणनीतिक स्थान, उद्योग तथा ट्रान्जिट हब, पर्यटकीय सिजनको लाभ तथा मिश्रित आम्दानी स्रोतहरू कोठा, खाना, इभेन्ट प्रमुख छन्। राजस्व मुख्य रूपमा कोठा अक्युपेन्सी 60देखि 70%, खाना तथा पेय पदार्थ 20% तथा ब्याङ्क्वेट तथा इभेन्ट 15देखि 20%बाट आउँछ, जसमा पोस्ट कोभिड रिकभरीले सुधार देखाएको छ। कम्पनीले ग्राहक मैत्री सेवा, उच्च सुरक्षा, पर्यावरणीय अभ्यास तथा डिजिटल बुकिङलाई प्रतिस्पर्धात्मक लाभ बनाएको छ, जसले सिमरा तथा आसपासका क्षेत्रका अन्य होटलहरूभन्दा फरक बनाउँछ। यसले CSR मार्फत स्थानीय समुदायमा स्वास्थ्य शिविर, शिक्षा सहयोग तथा पर्यावरण संरक्षण कार्यक्रमहरू सञ्चालन गर्दै दीर्घ पर्यटनलाई प्रोत्साहन गर्दछ, जसले दीर्घकालीन वृद्धि तथा सामाजिक स्वीकार्यता सुनिश्चित गर्दछ। यो मोडेलले नेपालको पर्यटन क्षेत्रमा मधेस प्रदेशको योगदान बढाउने तथा भविष्यमा थप सुविधा विस्तार गर्ने लक्ष्य राखेको छ। प्रवर्धकहरूको कुरा गर्दा होटल इच्छा लिमिटेडका प्रमुख प्रवर्धकहरूमा इच्छा बहादुर वाग्ले, निर्देशक र उनको परिवारका सदस्यहरू तथा सहयोगीहरू समावेश छन्, जसले कम्पनीको 100% सेयर स्वामित्व राखेका छन्। इच्छा बहादुर वाग्ले नेपालको पर्यटन तथा व्यावसायिक क्षेत्रका प्रभावशाली व्यक्तित्व हुन्, जसले होटलको स्थापना तथा विकासमा मुख्य भूमिका खेलेका छन्। उनका छोरा मुनसुन वाग्ले, जन्म 1996, कम्पनीका म्यानेजिङ डाइरेक्टर हुन्, जसले दैनिक सञ्चालन, पर्यवेक्षण तथा नयाँ रणनीति विकासमा सक्रिय छन्। प्रवर्धकहरूले होटललाई सिमराको हरियाली ओएसिस बनाउने सपना बोकेका छन् र उनीहरूको पर्यटन क्षेत्रमा दशकौंको अनुभवले कम्पनीलाई मजबुत आधार प्रदान गरेको छ। बोर्ड अफ डाइरेक्टर्समा पर्यटन विशेषज्ञ तथा व्यावसायिकहरूको उपस्थिति छ, जसले कम्पनीलाई सेवा गुणस्तर तथा वित्तीय दक्षतातर्फ डोर्याइरहेका छन्। वित्तीय रूपमा होटल इच्छा लिमिटेड नेपालको आतिथ्य क्षेत्रको मजबुत तथा वृद्धिमुखी कम्पनी हो, जसले सञ्चालनमा आएपछि राम्रो राजस्व आर्जन गर्दै आएको छ। आर्थिक वर्ष 2079/80, 2023मा कम्पनीको कुल कारोबार रु 6 करोड थियो भने 2080/81, 2024मा रु 17.1 करोड पुग्यो, जसले उल्लेखनीय वृद्धि देखाउँछ। चालु आर्थिक वर्ष 2081/82को पहिलो 9 महिनामा मध्य जुलाई 2024देखि मध्य अप्रिल 2025सम्म कम्पनीले 11 करोड राजस्व आर्जन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा सुधार हो। कम्पनीको प्रारम्भिक लगानी रु 20 करोड थियो भने हाल कुल सेयर पुँजी रु 1.2 अर्ब पुगेको छ, जसमा प्रवर्धकहरूको योगदान रु 1.02 अर्बसम्म छ। खेट नाफा तथा अन्य वित्तीय सूचकहरूमा सुधार हुँदै गएको छ र कम्पनीले सञ्चालन दक्षता बढाएको छ। ICRA नेपालले कम्पनीलाई ICRA NPIR BB issuer rating दिएको छ, जसले मध्यम रिस्क तर समयमै वित्तीय दायित्व पूरा गर्ने क्षमता देखाउँछ। कम्पनीको ऋण इक्विटी अनुपात सन्तुलित छ र यसको कुल लगानी रु 1.2 अर्ब छ, जसमा उच्च राजस्व वृद्धिले सकारात्मक प्रभाव पारेको छ। चुनौतीहरूमा मौसमी निर्भरता तथा पर्यटन उतारचढाव छन्, तर मजबुत प्रवर्धक आधार र सिमराको व्यावसायिक हबले स्थिरता दिन्छ। लामो प्रतीक्षापछि होटल इच्छा लिमिटेडको आइपिओ प्रक्रिया अगाडि बढ्दैछ, जुन नेपालको पर्यटन क्षेत्रको लागि महत्त्वपूर्ण घटना हो। कम्पनीले फेब्रुअरी 4, 2026मा सेबिनको पाइपलाइनमा थपिएको छ र यसले कुल 35 लाख कित्ता सेयर रु 350 करोड मूल्यको निष्कासन गर्ने प्रस्ताव गरेको छ, जसमा प्रत्येक कित्ताको अङ्कित मूल्य रु 100 छ। यो आइपिओ कम्पनीको जारी पुँजीको 20% हो, जसले कम्पनीलाई नेप्सेमा सूचीकृत गराई सञ्चालन तथा रणनीतिक आवश्यकताहरूमा लगानी गर्नेछ। Issue manager Himalayan capital limited हो, जससँग अप्रिल 13, 2025मा सम्झौता भएको छ। हाल जनवरी 2026सम्म आइपिओ प्रक्रिया स्वीकृति प्रतीक्षामा छ र स्वीकृतिपछि प्रभावित क्षेत्रका स्थानीय, बाराका निवासी, वैदेशिक रोजगारमा रहेका नेपाली तथा सर्वसाधारणका लागि खुल्नेछ। न्यूनतम आवेदन 10 कित्ता र अधिकतम तोकिनेछ, जसमा आवेदन मेरा सेयर वा एएसबिए ब्याङ्कहरूबाट हुनेछ। यसअघि कम्पनीको दोस्रो आन्तरिक साधारण सभा मङ्सिर 15, 2082मा भएको थियो, जसको स्थान होटल इच्छा सिमरा थियो। हालको स्थिति: जनवरी 2026सम्ममा होटल पूर्ण सञ्चालित छ, जसमा व्यावसायिक तथा पर्यटकीय यात्रुहरूबाट राम्रो अक्युपेन्सी देखिएको छ। आइपिओ प्रक्रिया सेबिनको पाइपलाइनमा रही स्वीकृति प्रतीक्षामा छ र चाँडै निष्कासन हुने अपेक्षा छ। होटलले सिमराको हरियाली ओएसिसको रूपमा आफ्नो पहिचान बनाएको छ र यसले स्थानीय रोजगारी तथा सामुदायिक विकासमा योगदान दिइरहेको छ। भविष्यमा कम्पनीले थप सुविधा विस्तार, अन्तर्राष्ट्रिय मार्केटिङ तथा सेवा गुणस्तर सुधार गर्ने योजना छ, जसले यसलाई मध्य प्रदेशको प्रमुख पर्यटन गन्तव्य बनाउनेछ। समग्रमा होटल इच्छा लिमिटेड नेपालको पर्यटन क्रान्तिको आकर्षक प्रतीक हो, जसले व्यावसायिक हब, लग्जरी सेवा तथा दीर्घ विकासको संयोजनबाट उज्ज्वल भविष्य निर्माण गर्दैछ। तर लगानी गर्दा रिस्क विश्लेषण गर्नुहोस्। थप जानकारीका लागि आधिकारिक वेबसाइट ichhahotel.com हेर्नुहोस्।